दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीको दिव्य वचनमा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो समाजका विभिन्न क्षेत्रमा सक्रिय जीवन बिताउँदै आउनुभएकी एउटा सामाजिक अभियन्ता रश्मि शाक्यज्यू। उहाँलाई सर्वप्रथम दिव्यपुरीमा स्वागत गरौँ। स्वागत छ यहाँलाई दिव्यपुरीमा।
धन्यवाद सर।
अनि रश्मिजी यहाँ विभिन्न क्षेत्रमा लाग्दै आउनुभएको एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। मैले भनिहालेँ, हाम्रा दिव्यपुरीका लाखौँ लाख स्वदेशमा विदेशमा रहनुभएका दर्शक श्रोताहरूमा जिज्ञासा हुनसक्छ। यो यहाँ चाहिँ अलिकति यहाँको पृष्ठभूमि बताइदिनुहोस्, कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो र यहाँ काठमाडौँमा कसरी आइपुग्नुभयो, अलिकति थोरै संक्षेपमा।
मेरो जन्मस्थान चाहिँ खोटाङ दिक्तेल। अब यो काठमाडौँमा चाहिँ पछि म पढाइको सिलसिलामै आएको सर।
अनि पढाइमा आएर यसमा एउटा अझै तपाईँ त यो शिक्षाको क्षेत्रमा हुनुहुन्छ होइन, यो चिल्ड्रेन गार्डन स्कुल जसको संस्थापक पनि हुनुहुन्छ तपाईँ एउटा, र अर्को मनोक्रान्ति योगाको चाहिँ योग प्रशिक्षक पनि हुनुहुँदो रहेछ। त्यसपछि महिला हिंसा अनि छाउपडी आदि गरिएका महिलामाथि हुने अत्याचार, अनाचार, दुर्व्यवहारहरूको विरुद्धमा पनि सशक्त आवाज उठाउँदै आउनुभएको रहेछ। र त्यसबाहेक यसको अतिरिक्त फेरि तपाईँको अर्को व्यक्तित्व रहेछ आध्यात्मिक क्षेत्र, जसले आध्यात्मिक क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूमा सक्रिय रहेर काम गरिरहनु भएको छ। अब तपाईँ एउटी महिला भएको हुनाले नारीहरूको संवेदना, नारीहरूको पीडा, नारीहरूको व्यथा जति तपाईँले बुझ्न सक्नुहुन्छ त्यति मैले बुझ्दिनँ, सायद म पुरुष भएर होला। त्यस कारण यो छाउपडी हाम्रो देशको एउटा एक भागमा, सुदूरपश्चिमतिरको भागमा, पूर्वीतिर त यो छैन छाउपडी भन्ने प्रथा। यो छाउपडीमा तपाईँ कसरी पुग्नुभयो, यसको अध्ययन कसरी गर्नुभयो, यसमा के पाउनुभयो, अलिकति यसको बारेमा बताइदिनुहोस् न पहिले।
छाउपडीको चाहिँ अब मैले सुन्दै त आएको हो, तर एउटा मेरो चाहिँ म्युजिक भिडियो, म चाहिँ भिडियोहरू पनि बनाउँछु।
हजुर,
त्यो म्युजिक भिडियोको सुटिङ गर्ने क्रममा चाहिँ त्यो ठाउँतिर पुग्दाखेरि दुई तिन ठाउँमा चाहिँ मैले त्यो लाइभ हेर्ने मौका पाएँ छाउपडीको।
छाउपडीको
त्यो मलाई एकदमै चाहिँ एउटा नराम्रो लाग्यो कि अब अहिलेको शताब्दीमा आएर अब हरेक कुराहरू चाहिँ मोडर्नाइज हुँदै गइरहेछ, समयअनुसार चाहिँ परिवर्तन हुँदै गइरहेछ सबै कुरोहरू। तर त्यसमा चाहिँ एउटा परिवर्तन मैले पाइनँ। जस्तै अँध्यारो कोठामा राख्ने उहाँहरूलाई खानालाई एउटा जनावर जस्तो जीवन के उहाँहरूको। अनि त्यो भएर चाहिँ मैले त्यो लाइभ देखिसकेपछि अब त्यसमा अब आवाज त धेरैले उठाउनु भएको छ, अब यसको चाहिँ आवाज मात्रै सबैले उठाउनु भयो, तर यसको चाहिँ निर्मूल हुने चाहिँ त्यो कुनै पनि निकायले चाहिँ त्यो गरेको चाहिँ देखिनँ मैले। यसलाई चाहिँ ल हटाउनुपर्छ, छाउपडी हटाउनुपर्छ, यो चाहिँ अब समयअनुसार परिवर्तन हुँदै जानुपर्छ भनेर चाहिँ कसैले पनि यो सम्बन्धी चाहिँ आवाज उठाउनु भएको पाइनँ। अब मैले पनि हेरेर मात्रै आएँ। अब एउटा म्युजिक भिडियोमा चाहिँ ल छाउपडी भनेको यस्तो हुँदो रहेछ, यो भनेको एकदमै पीडादायक चाहिँ घटना नै भन्नुपर्छ यसलाई। त्यस्तो हुँदा हुँदै पनि अब यसको चाहिँ निराकरणको पक्षमा कसैले पनि आवाज उठाएको चाहिँ देखिनँ र मैले पनि गर्न सकेको छैन यसमा।
यो बाहिर देखावटी रूपमा मात्रै हो कि छाउपडीका छाउपडीहरू भत्काइएको, सरकार लागेर नगरपालिका लागेर छाउपडीका गोठहरू भत्काएको भन्ने पनि केही सञ्चार माध्यममा आएको थियो। र यही छाउपडीको नाउँमा कतिपयले विदेशीहरूको सहायता लिएर आफ्नो जीविकोपार्जन पनि गरिरहेको पनि देखिएको छ समाजमा। त्यस्ता सङ्घ संस्थाहरू पनि छन्, विद्यमान छन्। त्यति हुँदा हुँदै पनि के लाग्छ त तपाईँ चाहिँ आफू यो छाउपडीको बारेमा तपाईँको चाहिँ के आफ्नो निजी धारणा चाहिँ के छ त? छाउपडी प्रथा निर्मूल त गर्न सकिएन होइन, यसलाई कसरी अन्त्य गर्न सकिन्छ त, के लाग्छ तपाईँलाई?
हजुर। अब यसलाई अन्त्य गर्नको लागि जस्तै अब त्यो अँध्यारो कोठामा राखेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ सजाय जस्तै गरेर त्यसरी राख्नु भन्दाखेरि त्यसको विकल्प खोज्नु पर्यो कि। अब उहाँहरूले जे भोग्नु भएको छ त्यो ठाउँको चाहिँ व्यक्ति विशेषलाई मात्रै थाहा छ, जसले चाहिँ त्यो घटना भोगिराख्नु भएको छ। अब त्यसमा हामी भनेको बाहिरबाट गएर हेर्छौँ, ए यस्तो भएछ भन्छौँ, एउटा चाहिँ त्यसको विकल्प हामीले खोज्दैनौँ। तर त्यसको एउटा विकल्प चाहिँ सरकारकै निकायबाट त्यसरी चाहिँ गर्न पायो भनेदेखि समाधान हुन्छ। यसलाई चाहिँ अब केन्द्रीय तहबाटै चाहिँ यसको विकल्प खोज्नुपर्छ। हामी दुई चारजनाले चाहिँ बोलेर उ गरेर, जस्तै हजुरले अघि भन्नुभयो छाउपडी गोठहरू भत्काए यताउता, त्यो भनेको विकल्प भएन कि एउटा सीमित एउटा क्राइटेरियामा चाहिँ त्यो घटना भयो सकियो कि, तर त्यसलाई निरन्तरता दिएर चाहिँ उहाँहरूलाई न्याय दिलाउन पाएको भए हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो।
अब एसिड प्रहारको पनि छ नि एउटा डरलाग्दो हाम्रो समस्या होइन, हाम्रो देशमा अन्त पनि होला, तैपनि हामीले हाम्रो आफ्नो देशको सन्दर्भमा अहिले कुरा गर्दैछौँ। एसिड प्रहार छ, महिलामाथि हुने हिंसा, अन्याय, अत्याचार, अनाचारहरू होइन, यो पनि त छ नि। यो खालि छाउपडीमा उनीहरूले ल ठिक छ परम्परादेखि पर बसेको सरको बेलामा होइन, त्यस बेला अरू छुनु हुँदैन भनेर पर राखे पनि त्यसलाई अलिकति विकसित बनाएर यो कुरो चाहिँ गर्न सकिन्छ, यो गर्न सकिँदैन भन्ने कुरा सिलेबसमै राखेर सरकारले नि सरकारी तर्फबाट पाठ्यक्रममा त्यो क्षेत्रको पाठ्यक्रममा त्यहाँको नगरपालिकाले आफ्नो पाठ्यक्रममै त्यो कुराहरू राखेर पनि त सुधार गर्न सकिन्छ नि, होइन र? अर्को विकल्प त्यो पनि हुनसक्छ नि।
सकिन्छ एकदमै। हजुर एकदमै हो सर, मैले अघि विकल्प भन्न खोज्नुको उद्देश्य नै त्यही हो, मैले अघि भन्न खोजेको।
शिक्षक हुनुहुँदो रहेछ मनोक्रान्ति, के हो मनोक्रान्ति भनेको?
हजुर। मनोक्रान्ति भनेको चाहिँ एउटा गुरुको त्यसमा डाक्टर योगी विकासानन्द गुरुको चाहिँ एउटा यो अभियानै छ अहिले होइन। अब उहाँले चाहिँ एउटा नारा, संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ होइन, त्यो नारा गर्नुभएको छ। अब त्यसमा मनोक्रान्ति भनेको चाहिँ सुरुमा हाम्रो चाहिँ एउटा मिस्टेक कहाँनिर हुँदो रहेछ भन्दाखेरि लाइफमा अहिलेको एजमा आएर मैले पनि फिल गरेको कुरा भनेको हामीमा जतिसुकै कमी कमजोरी होस् त्यो हामीले वास्ता गर्दैनौँ कि हामी चाहिँ अरूलाई बदल्न खोज्छौँ होइन, त्यो चाहिँ हाम्रो कमी कमजोरी रहेछ। अब गुरुले भन्नुभएको छ संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ, पहिला आफू बदलिनु पर्यो अनि बल्ल अरू बदलिन्छ। त्यो आफू बदलिसकेपछि डेफिनेटली अरू पनि बदलिन्छ कि। अनि त्यही भएर चाहिँ अब मनोक्रान्तिको चाहिँ मैले विभिन्न चाहिँ त्यहाँको प्रशिक्षणहरू लिएको छु। अब रेकीदेखि लिएर यता साइकोसाइबरनेटिक्स भयो, सुपर लर्निङ भयो, योगाको टिचर ट्रेनिङै लिएको छु मैले, आगोमा हिँडेको छु म आफै पनि होइन। आगोले पोल्छ तर आगोले पोल्दैन भनेर चाहिँ एउटा प्रमाणित गर्नुभएको छ गुरुले। त्यसमा एउटा डेमोमा म पनि त्यसमा सहभागी भएको थिएँ। अनि त्यो भएर चाहिँ हामी सबैले चाहिँ अब मैले अहिले हजुरहरूकै यहाँ ऊबाटै भन्न चाहेँ मैले, मनोक्रान्ति म्याट्रिक्स एकचोटि हामी नेपालीहरू सबैजना पुग्नै पर्ने ठाउँ हो। त्यसमा चाहिँ सबै धर्म, एउटा कर्म, अहिलेका न्यू जेनेरेसनहरू सबैजनालाई चाहिने कुरोको एउटै थलो हो कि त्यो एउटै थलो। त्यहाँनिर एकचोटि पुगेर सबैजना भिजिट गर्नुहोस् मनोक्रान्ति म्याट्रिक्समा भनेर म एकचोटि आग्रह पनि गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई।
अब यहाँले भन्नुभयो पहिला आफैलाई बुझ्नुपर्छ, मनोक्रान्ति, मन आफ्नै मनबाट क्रान्तिको आरम्भ गर्नुपर्छ भन्ने होला सायद यसको परिभाषा।
हजुर हजुर
नीतिशास्त्रले के भन्छ भने राम्रो काम आफूबाट सुरु गर, अरूलाई सिकाउनलाई त आफू पहिला उदाहरण बनेर त्यो काम गर्नु पर्यो। पानी र बानी माथिबाट तल झर्छ होइन, बडाले जो गरो काम हुन्छ त्यो सर्वसम्मत भन्ने त छँदैछ। त्यस कारणले त्यो योग अब विभिन्न योग पनि विभिन्न किसिमका छ नि त अहिले होइन, सबै कुन पशु अब यसको भन्दा यो राम्रो, यसको भन्दा यो राम्रो, यसको भन्दा यो राम्रो, यसलाई एकीकृत गरेर समन्वयात्मक रूपमा होइन देशको एउटा जनशक्तिलाई, युवा पिँढीहरूलाई, युवा जनशक्तिहरूलाई भौतारिएका, यतातता छरिएका होइन, मनमा भ्रान्ति भएका, अस्थिर भएका मान्छेलाई योगमा ल्याएर, योगको काम के हो भने जोड्नु होइन, त्यसरी जोड्न सकिँदैन।
हजुर हजुर जोड्नु, हजुर हजुर
मनोक्रान्तिको जुन छ उद्देश्य छ, यो त के हाँस्ने खेल्ने होइन, खेलाउने, अहिले यहाँले भन्नुभयो आगोमा हिँडेँ म भन्नुभयो, अरूले सामान्य मान्छेले हेर्दा पत्याउँदैन नि, पत्याउँदैन।
हजुर पत्याउँदैन। हजुर
तर योगीहरू साधुहरू त्यो विचित्र विचित्र काम गर्छन्, त्यो हामीलाई थाहा छ, त्यो एकदम म चाहिँ त्यसमा विश्वास गर्छु होइन।
हजुर हजुर
कति समाधिमा बस्छन् वर्षौँ वर्ष, महिनौ महिनौ समाधिमा बस्छन्, माटो मुनि बसेका छन्, जमिन मुनि बसेका छन्, हिमालमा तपस्या गरेका छन्, साधना गरेका छन्। त्यो चाहिँ साधिएर खारिएर, साधु भनेको साधना गरेर खारिएको होइन, परिपक्व भएर त्यो ठाउँमा पुगेका हुन्।
हजुर
त्यस कारणले यो तपाईँको मनोक्रान्तिको जुन क्षेत्र छ त्यो क्षेत्र पनि विशाल छ, बृहत् छ, त्यसमा तपाईँ लाग्नु भएको छ। अब यो फेरि शिक्षामा आउनुभयो तपाईँ, अब मनोक्रान्तिबाट फेरि शिक्षामा होइन, यो एउटा चिल्ड्रेन गार्डन स्कुलमा संस्थापक हुनुहुन्छ, यसमा कसरी कहाँबाट प्रेरणा आयो त तपाईँलाई?
हजुर। स्कुल यस्तो छ र हामी चाहिँ त्यो उता गाउँमा पनि जुन मेरो माइती दिक्तेल, त्यहाँ पनि एउटा त्यो फर्स्ट टाइम हामीले चाहिँ बोर्डिङ स्कुल खोल्ने हामी नै हो त्यहाँ दिक्तेलमा। त्यति बेला बोर्डिङ स्कुल सरकारी स्कुल एउटा थियो सरस्वती माध्यमिक विद्यालय भनेर। अनि त्यहाँ चाहिँ त्यो दार्जिलिङको चाहिँ सरहरूले आएर खोल्नुभयो। तर अब नेपालीहरूको परम्परा एउटा दुःख लाग्दो एउटा विडम्बना, राम्रो काम गर्नेलाई कहीँ पनि टिक्न दिइँदैन, के अरे अडिन दिइँदैन। त्यसैको परिणामस्वरूप त्यहाँको त्यो सरहरू जुन दार्जिलिङबाट स्कुल खोल्न आउनुभएको थियो उहाँहरूलाई चाहिँ अब त्यति चाहिँ राम्ररी सहज तरिकाले काम गर्न दिएन। त्यो भइसकेपछि उहाँहरू छोड्ने वातावरण भयो क्या त्यहाँ। हामी जाँदैछौँ अब कसलाई हस्तान्तरण गर्ने त भनेर उहाँहरूले चाहिँ अब हामी चाहिँ यसो आउजाउ हुँदाखेरि चिनजानको उसमा चाहिँ उहाँहरूले सायद हामीलाई चाहिँ क्यापेबल सोच्नुभयो होला। त्यो भएर चाहिँ ल अब हामी जाँदैछौँ, यो स्कुल चाहिँ तपाईँहरूले चलाउनुहोस् भनेर दिनुभयो कि। अनि के अरे त्यो पछाडि हामीले चाहिँ त्यो स्कुल हामीले अहिले पनि छ, दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुल भनेर चाहिँ अहिले दिक्तेलमा चलिरहेछ। त्यो चाहिँ हामीले नै इस्टाब्लिस गरेको स्कुल हो, त्यो बोर्डिङ स्कुल हो। अनि त्यो पछाडि अब यता बिहे भयो, बिहे भइसकेपछि अब पहिल्यैदेखि गरिआएको पेसा, फेरि यसमा चाहिँ एउटा शिक्षा भनिसकेपछि यसमा सेवा पनि छ। एउटा सेवामा चाहिँ मलाई बच्चैदेखिको चाहिँ रहर, एउटा इन्ट्रेस्ट, आफूले चाहिँ अब समाजमा जे जति देखियो भोगियो त्यो भएर चाहिँ अब यो पनि गर्नुपर्छ। एउटा समयलाई गुरु मान्दै जाँदाखेरि अगाडि जाँदाखेरि चाहिँ अनि यही क्षेत्र चाहिँ मलाई मन पर्यो।
अब अर्को क्षेत्र पनि रहेछ तपाईँको, चलचित्रको क्षेत्र, म्युजिक भिडियो बनाए भन्नुभयो, त्यसको के नाम भन्नुभयो यहाँले?
मैले चाहिँ यस्तो हो सर, मेरो चाहिँ राइज एन्ड साइन क्रिएसन भनेर चाहिँ मैले एउटा ऊ खोलेको छु, कम्पनी खोलेको छु। त्यहीबाट चाहिँ अहिले मैले फर्स्टमा चाहिँ न्याय मरेको देश भनेर चाहिँ मैले एउटा म्युजिक भिडियो बनाएको हो सर। अहिले 5-7 वटा भइसक्यो, तर फर्स्ट चाहिँ त्यो न्याय मरेको देश र
न्याय मरेको देशको मुख्य आशय चाहिँ के, त्यसको के के विषयवस्तुलाई त्यसले समेट्न खोजेको छ अलिकति?
त्यो न्याय मरेको देश चाहिँ यस्तो भयो सर, म चाहिँ यो अभियानहरू 2-3 वटा अभियानहरूमा थिएँ भन्छु सर, म अहिले छैन कुनैमा पनि। किन भन्दाखेरि मलाई राजनीतिमा खासै इन्ट्रेस्ट छैन। अनि मैले त्यो अभियानहरूमा रहँदाखेरि वडाहरूमा, गाउँहरूमा, घर दैलोहरूमा पुग्दाखेरि जुन प्रकारको चाहिँ एउटा विकृतिहरू लाइभ देख्ने चाहिँ मौका पाएँ। अनि त्यति बेला मलाई चाहिँ एउटा जुन जुन उहाँहरूले छुयो नि, टपिक्सहरूले छोयो, त्यसैलाई समेटेर जस्तै बलात्कार, छाउपडी, एसिड आक्रमण, त्यो 3वटा विषयलाई चाहिँ समेटेर मैले अब मान्छेहरू चाहिँ ढुङ्गा मुढा गरेर धर्ना दिएर विरोध गर्छन्। अनि मेरो चाहिँ एउटै मात्र उद्देश्य भनेको हामी शान्त भएर गीत सङ्गीत मार्फत पनि त सरकारलाई एउटा सम्बन्धित निकायलाई चाहिँ यस्तो हुँदैछ है भनेर ध्यान आकर्षण गराउन सकिन्छ नि भनेर चाहिँ मैले त्यो म्युजिक भिडियो बनाएको।
त्यसको कस्तो पाउनुभयो त प्रभाव, कस्तो रह्यो म्युजिक भिडियोबाट तपाईँलाई, कस्तो आफूलाई गरेको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्योबाट म 99% चाहिँ सन्तुष्टै छु। तर मैले चाहिँ जुन प्रकारले चाहिँ त्यो जसलाई चाहिँ मैले ध्यान आकर्षण गराउन चाहेको थिएँ त्यो ठाउँसम्म चाहिँ म पुग्न सकिनँ।
अब उद्देश्य के लिनु उडी छुनुचन्द्र एक भनेकै छ है, तैपनि तपाईँ लाग्नु भएको छ आफ्नो विषयबाट।
हजुर
यहाँले भन्नुभयो ढुङ्गामुढा गरेर आन्दोलन गर्नुभन्दा पनि होइन, मनोक्रान्तिमै पनि लाग्नु भएको छ, भावनात्मक रूपमा तिनीहरूलाई परिवर्तन गर्न सकिन्छ कि, चाहे सरकारलाई भनौँ, चाहे छाउपडी, चाहे एसिड आक्रमण, महिला हिंसा, यी क्षेत्रमा होइन भएका विकृतिलाई अन्त्य गर्न सकिन्छ कि भनेर तपाईँ आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो बाहेक आध्यात्म क्षेत्रमा तपाईँको अभिरुचि छ भन्ने सुनिन्छ, यो अध्यात्ममा चाहिँ तपाईँ कुन कुन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, कहाँ कहाँ पुग्नु भएको छ, अलिकति सुनौ न।
अहिले म चाहिँ यो गुरुसँगै छु, एउटा बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसन भनेर। यसमा चाहिँ हाम्रो लामा गुरु हुनुहुन्छ यसको अध्यक्ष। विश्व धर्म संरक्षण महाअभियान भनेर चाहिँ गुरु लाग्नु भएको छ। त्यसमा चाहिँ हामीले लगभग 7वटा धर्महरूलाई चाहिँ अहिले समेटिसकेको छौँ। त्यसमा चाहिँ जुन अब यो किनबेच हरेक प्रकारका प्रलोभन देखाएर चाहिँ अहिले हाम्रो चाहिँ परापूर्वकालदेखि चाहिँ मानिआएको धर्म परिवर्तन गराइन्छ। अब मैले कतिपय लाइभ पनि देखेको छु, भोगेको छु। अब त्यस्तो कुरोहरूको चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ यो अभियान सुरु गरिएको छ। अनि अहिले चाहिँ म यही बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनमा छु।
सातवटा धर्म भन्नुभयो नि, सातवटा धर्म भनेका चाहिँ कस्तो?
धर्महरू जस्तै हिन्दू, बुद्धिस्ट भयो, जैन भयो, सिख, हजुर, सम्प्रदाय, हजुर हजुर, 7वटा सम्प्रदाय, हजुर हजुर
ए यो सम्प्रदाय, यसलाई धर्म भएन सम्प्रदाय, यसलाई सम्प्रदाय भनिन्छ। सातवटा सम्प्रदायको चाहिँ। ए अनि यो बाहेक अब तपाईँ अर्को फेरि होचापुड्काहरूको एउटा चाहिँ बनाउँदै हुनुहुँदो रहेछ नि होइन, म्युजिक भिडियो के बनाउँदै हुनुहुन्छ?
हजुर हजुर। यसमा म्युजिक भिडियो होइन सर, यो चाहिँ हाम्रो चाहिँ यो फेसन सो भनेर भनिन्छ। त्यसमा चाहिँ म चाहिँ अब यो फर्स्ट लकडाउनमा चाहिँ हामी चाहिँ चामलहरू बाँड्न गएको थियौँ। अनि त्यहाँनिर चाहिँ होचोपुरको भाइ बहिनीहरूको एउटा चाहिँ टिम भेट्ने मौका पाएँ मैले। अनि उहाँ यो चाहिँ यता हाम्रो यो के भन्छ टुँडिखेल समथिङ कतातिर उहाँहरूको चाहिँ एउटा ग्यादरिङ हुनुभएको थियो उहाँहरू।
ए कुन ठाउँमा रहेछ त्यो चाहिँ?
त्यहाँ ग्रुप उहाँहरूको अहिले अफिस घुम्दै जाँदाखेरि उहाँहरूको चाहिँ टिमै भेटियो।
तपाईँहरू घुम्दै जाँदाखेरि भेटियो, घुम्दै भेट्यो।
अनि उहाँहरूले भन्नुभयो, म्याम हजुरले चाहिँ म्युजिक भिडियोहरू बनाउनुहुन्छ, फेसन सोहरू यस्तो प्रोग्रामहरू गरिराख्नुहुन्छ, अनि हामी पनि त कति राम्रो गीत गाउँछौँ, नाच्छौँ, हामीलाई पनि एउटा चाहिँ मोडर्न ड्रेस लगाएर चाहिँ ऱ्याम्पमा वाक गर्न मन लाग्छ हामीलाई पनि, अनि त्यो भएर हामीलाई पनि अवसर दिनु पऱ्यो भनेर भन्नुभयो कि।
आहा कति राम्रो।
अनि मलाई पनि त्यसले ट्याक्कै छोयो। अनि यसो हेरेँ उहाँहरूको एउटा चाहिँ भिडियो पठाइदिनु भयो मलाई। अनि यसो हेरेँ उहाँहरू कति राम्रो नाच्नु हुँदो रहेछ कि। अनि मैले पनि अब यस्तै हो लाइफ भनेको होइन, अब हरेक कुराहरू भोग्दै सिकिँदै सिकाउँदै अगाडि बढ्नुपर्छ। त्यही सिलसिलामा चाहिँ अब अहिले म चाहिँ त्यहाँ अहिले बिन्दु दुलाल भन्ने बहिनी चाहिँ अध्यक्ष हुनुहुन्छ होचोपुरको सङ्घको, उहाँहरूसँगै सहकार्य गरेर चाहिँ अब हाम्रो यो लगभग यो पुसको 20 देखि 25 भित्रमा हामी फर्स्ट अडिसन गर्दैछौँ। अनि उहाँहरूलाई चाहिँ टिपिकल हामी चाहिँ एउटा मोडर्न टाइपको चाहिँ फेसन सो गर्दैछौँ।
अब यो बाहेक अरू धार्मिक सम्प्रदाय संस्थाहरूमा तपाईँ विभिन्नमा काम गरिरहनु भएको छ। यो धर्मलाई यो सबै विषयहरूसम्म कसरी अध्यात्मसँग कसरी समन्वय गर्न सकिन्छ त? के लाग्यो तपाईँको आफ्नो अनुभवमा, यो जीवनको भोगाइमा अहिलेसम्म आइपुग्दाखेरि तपाईँलाई कुन विभिन्नमा हुनुहुन्छ तपाईँ त होइन, अब के लाग्यो त जीवनमा कसरी यसलाई समन्वय गरेर अध्यात्मसँग जोड्न सकियो भने, जसरी योगमा जोडिन्छ त्यसरी अध्यात्मसँग यो विषयलाई जोड्न सकियो भने त्यसमा शान्ति पनि छ होइन, समृद्धि पनि छ, विकास पनि छ, सबै कुरा छ।
हजुर
त्यो अध्यात्ममा लिन नदिने त केही कुरा छैन, तर यिनीहरूलाई जोड्ने के छ त तपाईँसँग त्यस्तो किसिमको केही?
हजुर। अब मेरो विचारमा चाहिँ जुन अहिले यो बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसन भनेर म त्यो संस्थामा छु, मेरो मेन उद्देश्य भनेको अब विभिन्न ठाउँहरूमा चाहिँ काम गरिराखेको छु, त्यो सबैको चाहिँ एउटा सङ्गम स्थल भनौँ न, त्यो चाहिँ बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसनै हुन्छ। किन भन्दाखेरि हजुरको अध्यात्म भन्ने बित्तिकै त्यहाँनिर एउटा छुट्टै प्रकारको चाहिँ एउटा अनुशासन हुन्छ कि। अनि जुनसुकै काम कुरा कर्तव्य जेसुकै निभाउनलाई पनि त्यहाँनिर अनुशासन छ भनेदेखि त्यहाँनिर चाहिँ सफलता छ भन्ने मलाई लाग्छ। अनि त्यही भएर चाहिँ अब यो जति पनि मैले कामहरू गरेको छु यो सबैको चाहिँ एउटा सङ्गम स्थल भनेको बुद्धिस्ट वर्ल्ड पिस फाउन्डेसन।
यसले चाहिँ अहिले कति ठाउँमा के के काम गरेको छ त बुद्धिस्ट यो वर्ल्ड फाउन्डेसनले चाहिँ?
यो चाहिँ अहिले लगभग लगभग हामीले जोडेको भनेको 121वटा राष्ट्रमा चाहिँ जोड्ने प्लानिङमा, यसमा 5-7वटा कन्ट्रीमा चाहिँ कुराकानीहरू भइरहेको छ। अब यो कोभिडले गर्दाखेरि अब यो गुरु चाहिँ बाहिर जाँदै हुनुहुन्थ्यो एउटा टिम बनाएर, यो कोभिडले गर्दाखेरि इन्डियामा पनि अहिले अलिकता फेरि यो थर्ड उसले गर्दाखेरि कोभिडको यो थर्ड भेरिएन्टले गर्दाखेरि त्यो अहिले रोकिराख्नु भएको छ। अब त्यो पछाडि चाहिँ अब बिस्तारै चाहिँ त्यो जति पनि हाम्रो यो वैदिक सनातन धर्म भनेर चाहिँ जुन प्रकारले चाहिँ हामीले चाहिँ बुझिआएको छ त्यसको चाहिँ इन्ट्रेस्ट लिने चाहिँ कन्ट्रीहरूमा, अनि कतिलाई चाहिँ अब इन्ट्रेस्टै नलिनु हुनेहरूलाई पनि उहाँहरूलाई पनि बुझाउँदै चाहिँ त्यहाँनिर चाहिँ शाखा कार्यालयहरू खोल्दै यसलाई चाहिँ एउटा प्रचार प्रसार, एउटा धर्म प्रचार पनि हो यो। धर्म प्रचार भनेर कुनै पनि एउटा चाहिँ जाति विशेष त्यस्तो होइन कि एउटा चाहिँ आध्यात्मिकतामा चाहिँ सबैजना चाहिँ जोडिनुपर्छ भन्ने चाहिँ उद्देश्य अनुरूप चाहिँ हामीले अलिकता यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेका छौँ प्रचार प्रसारलाई।
तपाईँ आफ्नो चाहिँ के छ जीवनचर्या? भगवान्को मन्दिर हेर्न जानुहुन्छ कि जानुहुन्न, पूजा गर्नुहुन्छ कि गर्नुहुन्न, बिहानको नित्य कर्महरू कस्तो गर्नुहुन्छ, के छ अलिकति सुनौँ न।
म चाहिँ एउटा योगा टिचर भएको भएर बिहान 1 घन्टा, 1 देखि 1.5 घन्टा, कम्तीमा 1 घन्टा चाहिँ म योगा मेडिटेसनहरू गर्छु। योगा मेडिटेसन चाहिँ मैले यता गुरुबाटै सिकेको हो, मनोक्रान्तिबाटै सिकेको हो।
मनोक्रान्तिबाट।
बरु खाना छोड्न सक्छु म, खाना 2-4 सागसम्म छोड्न सक्छु, तर योगा र मेडिटेसन चाहिँ म छोड्न सक्दिनँ। अनि त्यहाँबाट मठ मन्दिर जाने, म चाहिँ भगवान् पूजा भन्दाखेरि पनि कर्ममा विश्वास गर्छु। म चाहिँ कर्म नै भगवान् हो भनेर विश्वास गर्छु। त्यो भएर मन्दिर जान्छु नर्मल्ली, अरू सबैजना जानुहुन्छ। अब मन्दिरलाई नै चाहिँ के अरे आध्यात्मिक हुने बित्तिकै चाहिँ मन्दिरमा जाने, त्यो ड्रेसअपहरू चेन्ज गर्ने, त्यो गेरु वस्त्र धारण गर्ने, टिका लगाउने, रुद्राक्ष माला लगाउने, त्यस्तै गर्नुपर्छ भन्ने लाग्दैन कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ एउटा भगवान् हुनुहुन्छ, एउटा हामीभन्दा स्ट्रङ पावर हुनुहुन्छ। हामी चाहिँ संसारमा नारी पुरुष दुईवटा जात मात्रै जन्मेका छौँ। जुनसुकै नाम भए पनि, शिवजी भए पनि, बुद्ध भए पनि, जिजस भए पनि, जोसुकै भए पनि, अल्लाह भने पनि, जोसुकै भने पनि भगवान् चाहिँ एउटै हुनुहुन्छ। उहाँको चाहिँ रूप अलग भए पनि, नाम अलग भए पनि भगवान् हुनुहुन्छ, तर उहाँ चाहिँ एउटा अदृश्य हुनुहुन्छ, उहाँको कुनै रूप छैन।
तपाईँको पारिवारिक परिवेश चाहिँ आध्यात्मिक थियो?
मेरो हजुरबुवा, म चाहिँ शाक्य, वज्राचार्य मेरो हजुरबुवा, अनि उहाँ चाहिँ गुबाजु भनिन्छ हाम्रो यहाँ, हजुर गुबाजु भनिन्छ हजुर।
गुबाजु, बज्राचार्यहरू त गुबाजु हुन्छ।
अनि त्यो भएर चाहिँ उहाँबाट धेरै कुराहरू सिक्दै आइयो। त्यही भएर चाहिँ आध्यात्मिकतामा चाहिँ बच्चैदेखि नै रुचि भयो। देख्दै सुन्दै आउँदाखेरि अब त्यो जस्तो आफ्नो ब्याकग्राउन्ड हुन्छ त्यतैतिर गइँदो रहेछ। अनि सायद त्यो राम्रो पनि भयो।
माइतीकै विरासत लिएर आउनुभयो त्यसो, विरासत लिएर आउनु।
हजुर, विरासत एकदमै माइतीकै हजुर।
घरपट्टितिर चाहिँ के छ नि यस्तो यो क्षेत्र लगावहरू, श्रीमानहरू, छोराछोरीहरूको के छ, उहाँहरूको कस्तो छ नि?
नानीहरू पनि अब योगा मेडिटेसन एकदमै इन्ट्रेस्ट गर्छन्। अब मैले चाहिँ त्यो योगाहरू मेडिटेसनहरू गरेको देखेर उनीहरू पनि बच्चैदेखि उनीहरू पनि अब म सँगसँगै गर्छन्। अनि अब यता श्रीमान पनि अलिकता आध्यात्मिकतातिर हुनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, मन्दिर जानुहुन्छ। जे होस् हामी आध्यात्मिक परिवारै भन्नुपर्छ।
आध्यात्मिक परिवार हो।
हजुर
आफूलाई जेबाट सन्तुष्टि मिल्छ, जेबाट शान्ति मिल्छ, जेमा आनन्द आउँछ होइन, त्यही अवलम्बन गर्ने हो। धर्म भन्ने कुरा धारणा गर्ने चिज हो। तपाईँले के धारणा गर्नुहुन्छ त्यसमा भर पर्छ।
हजुर
सम्प्रदाय अगाडि आफ्नो आफ्नो छ, उसमा छ। तपाईँको अनि आफ्नो पारिवारिक अवस्था, छोरीहरू दुईटी छोरीहरू, दुईटी छोरी, ए
हजुर। दुईवटा छोरीहरू, दुईवटा छोरी हजुर।
छोरीहरूको चाहिँ के छ त भविष्यमा? तपाईँले आफ्नै क्षेत्रमा लाउने विचार गर्नुभएको छ कि उनीहरूको के छ सोचाइ, कस्तो छ, केमा लागेका छन् त छोरीहरू?
छोरीहरू अहिले अब मोडलिङ पेसामा पनि छन् उनीहरू। अब ठुलो छोरी भनेको अहिले चाहिँ ऊ चाहिँ सामाजिक अभियन्ता पनि हुन्। अब अहिले भर्खरै चाहिँ अब मिस मङ्गोलमा चाहिँ सेकेन्ड रनर अप पनि भइन्। अनि
के हो उनको नाम पनि भनिदिनुहोस् न, हाम्रो श्रोताले फेरि सोध्न सक्छन्, जिज्ञासा राख्न सक्छन्।
उनी चाहिँ हजुर विभीषिका श्रेष्ठ हजुर ठुलो छोरी हुन् उनी चाहिँ।
बिबिसीका ए
अब कान्छी चाहिँ अहिले बाहिरतिरै गएकी छिन्, ऊ चाहिँ पढाइको सिलसिलामा। अनि ऊ पनि अब मोडलिङतिर आध्यात्मिकतातिर अब जे होस् फ्यामिली ब्याकग्राउन्डलाई फलो गरिरहेछन् जे होस् बच्चाहरूले पनि।
अब छाउपडी, महिला हिंसा, मनोक्रान्ति, शिक्षक होइन इत्यादि हुँदै तपाईँ अब विभिन्न कला क्षेत्रमा पनि आफ्नो कलाहरू आफूले पनि केही मोडलहरू भएर केही खेल्नु भएको छ, केही बनाउनु भएको छ, केही रचनाहरू, केही सृजनाहरू तपाईँको केही छ?
त्यस्तो छैन सर। म चाहिँ अब पहिला स्कुल कलेजहरूमा चाहिँ राम्रो डान्सर हो।
डान्सहरू।
पछि अब बिहे गरियो यताउता, अब पारिवारिक उसमा गइयो। अनि त्यो अब कतिपय कुरोहरू चाहिँ आफ्नो ड्रिम थियो, त्यो पुरा नभएको ड्रिमहरू अहिले बच्चाहरूले पुरा गर्दैछन्। हजुर।
अनि यो स्कुलमा अहिले बस्नु भएको छ कि यो क्षेत्रमा सन्तुष्टि हुनुहुन्छ आफ्नो कामप्रति? तपाईँ कस्तो छ स्कुलको शिक्षाको भविष्य कस्तो छ, शिक्षा कस्तो छ, नीति कस्तो छ सरकारको?
अब शिक्षा नीतिको बारेमा त सर अब त्यति बोलिराख्न पर्दैन, हामी सन्तुष्ट छैनौँ स्कुल सञ्चालकहरू। तरै पनि अब आफ्नो पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ जुन स्कुल खोलेर बसियो, ए बेकारमा वेस्टेज कस्तो ठाउँमा काम गरेछु भनेर हिंताबोध चाहिँ भएको छैन सर।
छैन।
म सन्तुष्टै छु यसमा चाहिँ।
लघुताभास भएन, आत्मग्लानि भएन भने त्यही ठुलो कुरो हो, त्यो ठुलो कुरो हो।
भएन हजुर, त्यही हो सर। हजुर।
अब दिव्यपुरी यो आध्यात्मिक च्यानल हो हाम्रो। हामी धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज यसलाई मर्न नदिउँ, यसलाई जीवन्त राखौँ भनेर हामी पनि निरन्तर काम गरिरहेका छौँ।
हजुर
आज तपाईँको बहुआयामिक व्यक्तित्व देखेर बहुआयामिक व्यक्तित्वको एउटा हाम्रा दिव्यपुरीका दर्शकहरूलाई पनि जानकारी दिउँ र तपाईँको बारेमा कति मान्छेहरूलाई थाहा होला, कतिलाई नहोला, सबैले हेर्लान् होइन। र आगामी दिनमा पनि अब यो भिडियो हेरेर केही दर्शकहरूले, केही श्रोताहरूले तपाईँलाई पनि केही जिज्ञासा राख्लान् होइन, तपाईँको आफ्नो परिवार व्यक्तिगत रूपमा। आज हामी एउटा संयोगले तपाईँको स्कुलमा आइपुगेका छौँ र तपाईँसँग यो संवाद गर्ने अवसर प्राप्त भयो। यसको निम्ति दिव्यपुरी टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्छु म।
हजुर सर, दिव्यपुरी टेलिभिजनको सम्पूर्ण परिवारलाई पनि धन्यवाद। अब यहाँ मेरो जुन रश्मि शाक्य भनेर सबैले चिन्नुहुन्थ्यो, अब त्यसमा चाहिँ रश्मि शाक्यले गर्न खोजेको कुरोहरू अनि उहाँको चाहिँ अब फ्युचर ड्रिमहरू, उहाँले गरिराख्नु भएको कार्यहरूलाई चाहिँ सबै सामु चाहिँ पुर्याइदिनु भएको भएर यहाँहरूको चाहिँ दिव्यपुरी टेलिभिजनको चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।